अहिलेको समयमा राष्ट्रिय परिचय पत्र अति आवश्यक र महत्त्वपूर्ण कागजात अन्तर्गत पर्दछ। नेपाल सरकारले पछिल्लो समयमा राष्ट्रिय परिचय पत्रलाई अनिवार्य बनाउँदै गएको अवस्थामा राष्ट्रिय परिचय पत्रको फोटो खिचाउने तथा अनलाइन इन्ट्री गर्न सकिने व्यवस्था समेत रहेको छ र राष्ट्रिय परिचय पत्रलाई घरैमा बसेर इन्टरनेटको सहायताले हाम्रो डिभाइसबाट कसरी अनलाइन आवेदन दिन सकिन्छ भन्ने विषयको भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियो अत्यन्त महत्त्वपूर्ण भएको कारणले गर्दा हुँदै स्किप नगरिकन भिडियोलाई हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब समेत गर्न सक्नुहुनेछ। यस्ता प्रकारका भिडियोहरू तपाईलाई आवश्यक परेको छ भने कमेन्ट समेत गर्न सक्नुहुनेछ। अब सुरु गरौँ राष्ट्रिय परिचय पत्र अनलाइन आवेदन कसरी फारम भर्न सकिन्छ यसको बारेमा पूर्ण विवरण कम्प्युटरको स्क्रिनतर्फ।
राष्ट्रिय परिचय पत्र बनाउनका लागि अनलाइन इन्ट्री गर्नका लागि सर्वप्रथम हामीले हाम्रो कम्प्युटर ल्यापटपमा भएको कुनै एउटा क्रोम ब्राउजर, जसमा मैले चाहिँ यहाँनिर यो गुगल क्रोम गर्यो। हामीसँग एउटा के जानकारी हुनुपर्छ भने हामीसँग इन्टरनेट भए नभएको कुरा चाहिँ कन्फर्म हुनुपर्ने हुन्छ। इन्टरनेट हाम्रो ल्यापटपबाट अथवा कम्प्युटरबाट हामीले यहाँनिर गएर यो यसको एड्रेस बारमा चाहिँ national ID CARD card type गरेर इन्टर प्रेस गऱ्यौँ भने यो सुरुमा आएको लिङ्क छ जुन department of national ID card and civil registration भन्ने यो पहिलो लिङ्क, जसमा चाहिँ NID for enrolment department of national ID card civil भन्ने यो लिङ्कमा हामीले गएर ओपन गर्नेछौँ। त्यस पछाडि हामीलाई लगइन गर्नका लागि यहाँ एउटा यस्तो खालको इन्टरफेस खुल्छ, जसमा चाहिँ लगइन फर इन्डिभिजुअल र लगइन फर सर्भिस प्रोभाइडर भन्ने दुईवटा छ। हामीले यहाँ जानकारी ध्यान दिनुपर्ने कुरा यहाँ के छ भने हामीले अनलाइन माध्यमबाट चाहिँ व्यक्तिगत राष्ट्रिय परिचय पत्रको चाहिँ फारम भर्नका लागि चाहिँ हामीले चाहिँ लगइन फर इन्डिभिजुअल्समा गएर चाहिँ हामीले के गर्नुपर्छ त भन्दा हुँदै यहाँनिर लगइन हुनुपर्ने हुन्छ। र यो लगइन फर सर्भिस प्रोभाइडर भनेको चाहिँ यो जिल्ला प्रशासन कार्यालय अथवा यसको सर्भिस प्रोभाइडरले लगइन गर्ने हो र यो लगइन फर इन्डिभिजुअलमा हामीले यहाँ गएर लगइन गर्छौँ। र यहाँनिर एउटा इन्टर your mobile number भनेर चाहिँ यहाँ मोबाइल नम्बर इन्टर गर्नको लागि चाहिँ यहाँ एउटा ब्लिङ्क गरिरहेको छ। यहाँ हामीले हाम्रो अथेन्टिक चलिरहेको कुनै एउटा मोबाइल नम्बर हाल्नुपर्छ, जुन चाहिँ हाम्रो पहिलो प्रोसेस हुन्छ यो दर्ता हुनको लागि। मैले यहाँ एउटा मोबाइल नम्बर इन्टर गर्छु। त्यस पछाडि यो एरोमा हामीले के गर्छौँ त भन्दा हुँदै अगाडि जान्छौँ। त्यस पछाडि इन्टर your OTP number भनेर यहाँ 6 डिजिटको 4 डिजिटको ओटिपी नम्बर आउँछ तपाईँलाई। जुन इन्टर गर्नुभएको जुन मोबाइल नम्बर थियो त्यो मोबाइल नम्बरमा चाहिँ केही समयमै ओटिपी 4 अङ्कको ओटिपी आउँछ। त्यो ओटिपीलाई मैले यहाँ इन्टर गर्छु। मेरो मोबाइलमा आइसकेको छ र यो म यहाँनिर इन्टर गर्छु। त्यस पछाडि हामीले ओटिपी इन्टर गरिसकेपछि इन्टर गर्ने बित्तिकै हाम्रो यस्तो खालको एउटा इन्टरफेस खुल्छ। यो नम्बरबाट मैले अगाडि नै अनलाइन इन्ट्री गरिसकेको थिएँ, जस कारणले गर्दा हुँदै यहाँनिर हाम्रो यस्तो खालको एउटा इन्टरफेस खुलेको छ। र बायोमेट्रिक हामीले न्यू इनरोलमेन्ट गर्नका लागि चाहिँ यदि हामीसँग राष्ट्रिय परिचय पत्र छैन र हामीले चाहिँ प्रशासन, जिल्ला प्रशासन अथवा तोकिएको कार्यालयमा गएर हामीले चाहिँ दर्ता गराउनका लागि अग्रिम फारम भर्छौँ भने हामीले न्यू इनरोलमेन्ट भन्नेमा यो बटनलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर केही कुराहरू यहाँ प्रस्तुत गरिएको छ, केही निर्देशनहरू दिइएको छ। यो निर्देशन हामीले ध्यान दिएर हेरौँ। जस्तै अनलाइन आवेदन भर्न ध्यानपूर्वक ध्यान पुर्याउनु पर्ने कुराहरू भनेर दिएको छ। जस्तै नेपालीमा भर्नु पर्ने फिल्डमा नेपाली र इङ्ग्लिसमा भर्नुपर्ने फिल्डमा इङ्ग्लिसमा टाइप हुने गरी कन्फर्म गर्नुपर्ने हुन्छ। त्यस्तै नेपालीमा भर्नुपर्ने फिल्डमा नेपाली युनिकोड रोमनाइजको लेआउट अनुसार टाइप गर्नुपर्ने हुन्छ। हाम्रा धेरै नेपाली फन्टहरूमध्ये हामीले नेपाली भर्नुपर्ने हाम्रो जुन फिल्ड रहेको छ त्यहाँ चाहिँ नेपाली युनिकोड रोमनाइज भन्ने यो हाम्रो एउटा युनिकोड रहेको छ, योबाट मात्रै हामीले टाइप गर्नुपर्ने हुन्छ। र नेपाली युनिकोड रोमनाइज कसरी टाइप गर्न भन्ने कुरा चाहिँ जानकारी यहाँ हामीले यो लिङ्कमा गएर पनि हामीले यो डाउनलोड गर्न र जानकारी प्राप्त गर्न सक्छौँ। र यहाँ अर्को निर्देशन छ, विक्रम सम्वत बिएसबाट इस्वी सम्वत एडी कन्भर्ट स्वत हुनेछ। यसमा हामीले यदि विक्रम सम्वतमा हाम्रो मिति राख्यौँ भने, हाम्रो चाहिँ जन्ममिति अथवा नागरिकता जारी हुँदाको मिति राख्यौँ भने सिधै यो कन्भर्ट चाहिँ एडीमा हुने हुन्छ। र यहाँनिर एउटा स्टार चिन्ह दिएको छ, यो रातो स्टार चिन्ह, यो मार्क गरिएको यो चिन्ह छ। जति पनि फिल्डमा हामीले फर्म भर्नुपर्ने फिल्डमा चाहिँ यो चिन्ह रहेको छ भने यो अङ्कित फिल्डमाहरूमा चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ, यो मेन्डेटरी हुने गर्छ। अरू यो यदि स्टार दिएको छैन भने चाहिँ हामीले त्यो ठाउँका विवरण हामीले नलाउँदा पनि त्यस्तो फरक पर्दैन, तर हामीले यो स्टार चिन्ह भएको ठाउँको विवरण चाहिँ हामीले सही तरिकाले यहाँ फारमको यो फिल्डमा फिल्ड गर्नुपर्ने हुन्छ। त्यस्तै मेन्डेटरी फिल्ड्स भरिसके पश्चात सेभ ड्राफ्ट गरेपछि 13 डिजिटको आवेदन नम्बर प्राप्त हुन्छ। हामीले यो सेभ ड्राफ्ट गरिसकेपछि हामीले यो मेन्डेटरी फिल्ड भन्ने बित्तिकै स्टार लागेको यो फिल्ड जति पनि छ यो भर्ने बित्तिकै हामीलाई 13 अङ्कको एउटा चाहिँ आवेदन नम्बर प्राप्त हुन्छ र त्यो आवेदन नम्बर चाहिँ हाम्रो चाहिँ जिल्ला प्रशासनमा गएर अथवा हाम्रो मातहतका निकायमा, सरकारी निकायमा गएर चाहिँ फोटो बायोमेट्रिक गर्दाखेरि यो अङ्कसहितको चाहिँ एउटा PDF form लिएर जानुपर्ने हुन्छ। यो ड्राफ्टमा सेभ भएर रहेको हुन्छ। त्यस्तै यहाँ छ एपोइन्टमेन्ट लिँदा, जुन एपोइन्टमेन्ट भन्ने बित्तिकै के सम्झिनुपर्छ भने हामीले जति पनि हामीले अनलाइन फारम भरेका छौँ त्यसका लागि हामीले यहाँबाट मात्रै भरेर हुँदैन। यो एपोइन्टमेन्ट लिने भन्ने कुरा चाहिँ हामीले नजिकैको जिल्ला प्रशासन कार्यालय, अहिले विशेष गरी जिल्ला प्रशासन कार्यालयमा चाहिँ जहाँ नागरिकता फाँट बनाउने ठाउँमा चाहिँ त्यहाँ राष्ट्रिय परिचय पत्र फाँट भन्ने हुन्छ, त्यहाँनिर गएर हामीले फोटो, हाम्रो हातको फिङ्गर प्रिन्ट र आँखाको चाहिँ लेजर सबै दिनुपर्ने हुन्छ, जसका लागि एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। यो लिँदा आफ्नो पाएक पर्ने स्थानमा चाहिँ ड्रप डाउन गर्नुपर्ने हुन्छ। अहिले हामी यहाँ भिडियोमा हेर्नेछौँ र देखिएको सो स्थानमा छनौट गर्ने र आफूले उपयुक्त मिति र समयको एपोइन्टमेन्ट लिने भन्ने हुन्छ। अब यहाँ मिति र समय चाहिँ आफैले जुनसुकै समयमा पनि लिन सकिन्छ र अन्यथा छनौट गरी मिति र समयका लागि नजिकको जिल्ला प्रशासन अथवा जुनसुकै समयमा यो हामीले फिल्ड चाहिँ भरेको यो अनलाइन फारमको यो कपी लिएर, यो चाहिँ प्रिन्ट कपी लिएर चाहिँ हामी जुनसुकै समयमा पनि गएर हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा हुँदै जिल्ला प्रशासन कार्यालय अथवा नजिकैको तोकिएको ठाउँमा गएर चाहिँ हाम्रो बायोमेट्रिक पुरा गर्न सक्छौँ। अब यसलाई हामी फारमबाट चाहिँ एकचोटि हेर्छौँ। यसलाई मैले क्लोज गरिदिएँ र अब कसरी फर्म भर्ने भन्ने कुरा चाहिँ म यहाँबाट एक एक गरेर यी फिल्डहरू गर्छु। यो क्लोज गर्ने बित्तिकै यहाँनिर एउटा फिल्ड आएको छ। यो राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म भर्दाखेरि यहाँनिर दिएको छ स्टार चिन्ह दिएको, यो हामीले ध्यान दिनुपर्छ। This field are mandatory. यदि हाम्रो यस्ता स्टार खालका जस्तै पहिलो नाम, यो नेम जतिमा पनि स्टार रातो चिन्ह लागेका छन् यी एकदमै कम्पलसरी हुन्छन्, यो भर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ हाम्रो रजिस्ट्रेसन नम्बर भनेर यहाँ एउटा आइसकेको छ। यो रजिस्ट्रेसन नम्बर चाहिँ यो 13 अङ्कको रजिस्ट्रेसन नम्बर यो हाम्रो लागि अत्यन्तै इम्पोर्टेन्ट हुन्छ। र यहाँनिर एप्लिकेसन डेट अनि contact details, family details, appointment र प्रिभ्यू भनेर यो 4-5वटा सेक्सनमा चाहिँ हामीले यो फर्म पुरा गर्नेछौँ। र पहिलो नम्बरमा हामीले यहाँ नामको पहिलो अक्षर, पहिलो नाम भनिएको छ। यो पहिलो नाम भनेको ठाउँमा चाहिँ अघि भनिए जस्तै यहाँनिर रोमनाइज चाहिँ फन्टबाट भर्नुपर्ने हुन्छ। जस्तै यहाँ रोमनाइज फर्म हामीले चाहिँ कम्प्युटरको यहाँनिर अघि यहाँ हेर्दा हुँदै मैले अगाडि नै इन्स्टल गरेको छु। यहाँ नेपाली युनिकोड ट्रेडिसनल लेआउट भनेर यो नेपाली युनिकोड ट्रेडिसनल लेआउट चाहिँ यहाँ इन्स्टल गरिसक्नुपर्ने हुन्छ कम्प्युटरको स्क्रिनमा। त्यस पछाडि हामी यसलाई फन्ट चेन्ज गरेर हामी यहाँ जान्छौँ। जस्तै मैले यहाँ फर इक्जाम्पलको लागि राम मात्रै लेखेँ। मिडल नेम छ भने हामीले यहाँनिर बिचमा राख्न सक्छौँ। मिडल नेममा चाहिँ जस्तै बिचको नाम यहाँ चाहिँ स्टार लागेको छ, यहाँ स्टार लागेको छैन। कसैको राम थापा अथवा बहादुर पनि हुने गर्छ। यदि बहादुर छ भने त्यो मिडल नेम भयो। यदि हामीले यस्तो छ भने यसमा बहादुर भनेर बहादुर यसरी भर्न सक्छौँ। त्यस पछाडि यहाँ अब थापा अथवा थापा मैले यसरी भरेँ नेपालीबाट। अनि यहाँ इङ्ग्लिस छ, इङ्ग्लिसमा चाहिँ के छ भन्दा हुँदै यहाँ पनि फर्स्ट नेम छ, जस्तै आरएम। यसलाई फेरि फन्ट चेन्ज गर्नुपर्ने हुन्छ। मैले यो नेपाली इङ्ग्लिस फन्टमा राम आरएम राम अनि BAHADUR Bahadur Thapa THAPA हाम्रो यो पहिलो नामको यो सेक्सन भर्दा हुँदै हामीले के कुरा ध्यान दिनुपर्छ भने हाम्रो नागरिकतामा जुन नाम रहेको छ त्यही नाम जस्ताको तस्तै टाइप गर्नुपर्ने हुन्छ। यदि यहाँ नाममा चाहिँ कुनै मिस्टेक भयो भने हाम्रो राष्ट्रिय परिचय पत्र पनि बिग्रिने सम्भावना हुन्छ, बिग्रिने सम्भावना भन्दा पनि 100% यही बायोमेट्रिक लिँदाखेरि यही फर्मको आधारमा नामहरू राखिने भएका कारणले गर्दा हुँदै यो फिल्ड भर्दाखेरि हामीले अत्यन्त धेरै चाहिँ जानकार राख्नुपर्छ र साथै एकदम सही विवरण यहाँ लाउनु पर्ने हुन्छ। जन्ममिति भनेको छ यहाँ फर्स्टमा इयर, मन्थ र डेट मैले यहाँ एउटा राखिदिन्छु 2047 4 महिना 5 गते। यहाँ जस्तै पहिलोमा यो विक्रम सम्वतमा रहेको छ 2047, यो पहिलोमा इयर, त्यस पछाडि यहाँनिर यो महिना र यसले चाहिँ गते जनाउँछ। यहाँ अघि भनिए जस्तै यहाँनिर सिधै यसको इङ्ग्लिस कन्भर्ट भइसकेको छ एडीमा। यो पनि पुरै हाम्रो नागरिकता अनुसार जन्ममिति गर्नुपर्छ। र यहाँ स्थान, बर्थ प्लेस, कहाँ जन्मिएको हो त, जन्मस्थान, यसलाई छनौट गर्नुपर्छ। यो जन्मस्थान छनौट गर्दाखेरि पहिलो नम्बरमा हामीले यहाँबाट जस्तै छान्नुपर्ने हुन्छ, जिल्ला छान्नुपर्ने हुन्छ। जिल्ला छान्दाखेरि हामीले जस्तै मैले यही सुरुको छाने, तपाईँहरूले आफ्नो कुन जिल्ला छ ताप्लेजुङ। त्यस पछाडि नागरिकताको किसिम कुन किसिमको हो त, तपाईँको नागरिकताका चारवटा किसिमहरू हुने गर्छन्, 1 2 3 4। जन्मसिद्ध, अब प्राय हाम्रो वंशजको आधारमा नागरिकता हुने भएकाले आफ्नो नागरिकतामा के छ त्यही अनुसारको चाहिँ किसिममा मैले वंशज छानिदिएँ। त्यस पछाडि जारी जिल्ला, यो नागरिकता कुन जिल्लाबाट जारी भएको हो, कुन जिल्ला प्रशासनबाट जारी भएको हो, यो कुरालाई पनि यहाँनिर फिल्डमा भर्नुपर्ने हुन्छ। जस्तै यो 5 मैले ताप्लेजुङै राखिदिएँ यो। र यहाँ नागरिकता नम्बर, कुनै नागरिकता नम्बर आफ्नो नागरिकतामा भएको सही नागरिकता नम्बर चाहिँ डाल्नुपर्ने हुन्छ, यहाँनिर राख्नुपर्ने हुन्छ। र यो नागरिकताको पछाडिपट्टि यो फिल्डमा जारी भएको मिति भनेर नागरिकता जारी हुँदाको मिति हुन्छ, त्यो मिति चाहिँ अनिवार्य रूपमा चाहिँ के गर्नुपर्छ भन्दा हुँदै सही मिति राख्नुपर्ने हुन्छ। 1 महिना 1 गते राखिदिएँ मैले यो एकदम। यो पहिलो फिल्ड भरिसकेपछि हामीले यसलाई चाहिँ अत्यन्तै ध्यान दिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो फिल्ड भरिसके पछाडि त्यस पछाडि यहाँनिर अर्को सेक्सन आएको छ, यहाँनिर एडिसनल इन्फर्मेसन भन्ने छ। एडिसनल भनेको अन्य विवरणहरूमा जस्तै लिङ्ग भनेको छ, लिङ्ग भनेर विशेष गरेर तिनवटा लिङ्ग, मेल, फिमेल र अदर। यदि मेल केटाहरू हुनुहुन्छ भने केटा हो भने मेल, अथवा केटीहरू हुनुहुन्छ भने फिमेल, र अदर्स भन्ने छ तेस्रो लिङ्गीहरू अथवा अन्य लिङ्गीहरू भए अदर्समा, जस्तै यहाँ रामबहादुर भनेर मैले यहाँ माथि उदाहरणको रूपमा भरेका कारणले मैले यसलाई मेल सेलेक्ट गरेँ। अब वैवाहिक स्थिति, अब यहाँनिर ध्यान दिनुपर्ने कुरा, यदि तपाईँको विवाह भएको छ र विवाह दर्ता भइसकेको छ भने तपाईँले विवाहित विवाहितमा छनौट गर्नुपर्ने हुन्छ। र यो विवाहितमा छनौट चाहिँ गरिसकेपछि हामीले यहाँनिर पितृत्व स्थिति भन्ने छ। यो पितृत्व स्थिति भनेको चाहिँ हाम्रा पिता पुर्खाहरूको स्थिति के छ त, थाहा छ कि छैन त, अथवा कोही पिता नभएका पनि हुन सक्छन् अथवा आफ्नो वंशजको जानकारी नभएको पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले यहाँबाट अननोन राख्नुपर्छ। तर हाम्रो प्राय चाहिँ हाम्रो पितृत्व थाहा हुने भएका कारणले गर्दा हुँदै चाहिँ यहाँ ननमा मैले सेलेक्ट गरेँ। त्यस पछाडि यहाँनिर अर्को सेक्सन छ शैक्षिक योग्यता। यहाँ म्यान्डेटरी छैन, यहाँनिर स्टार चिन्ह छ, तर यसमा शैक्षिक योग्यता भरिराख्नुपर्छ भन्ने पनि छैन। यदि तपाईँले चाहिँ भर्दाखेरि राम्रो हुन्छ, तपाईँको नेसनल आइडेन्टिटी कार्डमा भर्दाखेरि चाहिँ राम्रो हुने गर्छ। र यो शैक्षिक योग्यताका क्रममा चाहिँ जस्तै यसलाई शैक्षिक योग्यता मैले कुनै एउटा शैक्षिक योग्यता राखिदिएँ, माध्यमिक तह, त्यस पछाडि व्यवसाय, व्यवसाय भनेको कृषक राखिदिएँ। त्यस पछाडि जाति, तपाईँ कुन जातको हुनुहुन्छ, जस्तै यहाँनिर विभिन्न सेक्सनहरू रहेका छन्, जस्तै अदर्स छ सुरुमा, हाम्रो यो क्याटेगोरीमा पक्कै पनि एउटा पर्न सक्छ, जस्तै छेत्री, पहाडी ब्राह्मण, यो ब्राह्मण जति सबै, यो तराईको ब्राह्मण, मगर, थारू, तामाङ, नेवार लगायतका यी कुन हो त, एउटा हामीले थापा भएपछि यसलाई मैले छेत्री सेलेक्ट गरिदिएँ। त्यस पछाडि धर्म, धर्म कुन धर्म मान्नुहुन्छ, तपाईँले मान्दै आएको धर्म, कुनै एउटा धर्म, आफूले मानेको धर्म, यति कुराहरू चाहिँ मजाले भरिसकेपछि हामी नेक्स्ट गर्न सक्छौँ। तर त्यो नेक्स्ट गर्नुभन्दा अगाडि एकपटक यसलाई यो विवरण सही तरिकाले फेरि एकचोटि रुजु गर्नुहोला, आफ्नो नागरिकता अनुसार छ कि छैन त्यो कुरा विशेष ध्यान दिएर हामीले यो नेक्स्ट बटनमा नेक्स्ट गर्छौँ। यो एउटा पहिलो यो एप्लिकेसन डेटको कुरा पुरा भइसकेपछि हामी कन्ट्याक्ट डिटेल्समा आउँछौँ। अब कन्ट्याक्ट डिटेल्समा हाम्रो एप्लिकेसन्स यो पर्मानेन्ट एड्रेस भन्ने छ। यो एप्लिकेन्ट गर्ने व्यक्तिको चाहिँ अथवा आवेदन दिने व्यक्तिको चाहिँ पर्मानेन्ट एड्रेसको बारेमा यहाँनिर यो सेक्सनमा भर्नुपर्ने हुन्छ। यहाँ केही मेन्डेटरी छन् र केही मेन्डेटरी छैनन्। जस्तै यहाँ फोन नम्बर छ, मोबाइल नम्बर छ, यो मेन्डेटरी रहेका छैनन्। यदि तपाईसँग फोन नम्बर, मोबाइल नम्बर राख्न पनि सक्नुहुन्छ अथवा नराख्न पनि सक्नुहुन्छ। र यसलाई मैले अहिले यत्तिकै छोडिदिएँ, अथवा यो कुनै एउटा नम्बर राख्न सक्नुहुन्छ तपाईँको आधिकारिक फोन नम्बर। त्यस पछाडि तपाईँ कुन प्रदेशको हो, जस्तै 1 नम्बर प्रदेश भयो, तपाईँको जिल्ला छनौट गर्नुपर्ने हुन्छ। जस्तै मैले ताप्लेजुङ जिल्ला छनौट गरिदिएँ। गाविस अथवा गाउँपालिका अथवा नगरपालिका तपाईँको कुन ठाउँमा पर्छ अहिलेको तत्कालको फुङलिङ नगरपालिका। अब वडा नम्बर कति हो, 2, मैले 2 उदाहरणका लागि। र टोलको नाम, यो टोलको नाम अनिवार्य रहेको छ। जस्तै तपाईँको यो गाउँपालिका अथवा नगरपालिका पहिले कुनै एउटा गाउँलाई समायोजन भएर बनेको हुन्छ र त्यो गाउँ जुन चाहिँ विशेष गरेर हाम्रा पुराना नागरिकताहरूमा चाहिँ त्यो गाविस अनुसारका चाहिँ ठाउँ नामहरू अथवा ठेगानाहरू रहेका हुन्छन्, त्यहाँ हामीले कुनै कुन रहेको छ त्यो चाहिँ आधिकारिक रूपमा राख्नुपर्ने हुन्छ। यो म्यान्डेटरी रहेको छ। गाउँ टोलको नाम जस्तै बर्फङ भनेर राख्थेँ मैले, BER, यो नेपालीबाट लेख्नुपर्ने हुन्छ, बर्फङ भन्ने मैले यो उदाहरणको रूपमा मात्रै बर्फङ, मैले आफ्नो टोलको नाम र यहाँनिर टोल बर्फङ यहाँ इङ्ग्लिसबाट लेख्नुपर्ने हुन्छ, BERFANG Barfang. यसरी हामीले यो राखिसकेपछि हाम्रो यो एप्लिकेन्टको पर्मानेन्ट एड्रेस अथवा स्थायी ठेगानाका यी कुराहरू पनि पुरा हुन्छन्। यसलाई पनि एकदमै ध्यान दिएर तपाईँले भर्नुपर्ने हुन्छ। त्यस पछाडि हामी अर्को सेक्सनमा जान्छौँ, एप्लिकेन्ट टेम्पोररी एड्रेस। यदि तपाईँको अहिले बस्दै गरेको ठेगाना र जन्म भएको अथवा तपाईँको चाहिँ स्थायी ठेगाना फरक छ भने तपाईँले यहाँ यो स्ट्याटस भर्न पनि सक्नुहुन्छ। यदि तपाईँको यो अहिले बस्नुभएको ठेगाना नै तपाईँको स्थायी अस्थायी ठेगाना हो, एउटै मात्रै ठेगाना हो भने चाहिँ तपाईँले यहाँ copy permanent address to temporary address यही ठेगानालाई यहाँ कपी गर्न सक्नुहुन्छ। मैले यही ठेगानालाई यहाँनिर कपी गरिदिएँ। यदि तपाईँको चाहिँ फरक ठेगानामा बसोबास रहेको छ भने यहाँनिर भर्न सक्नुहुन्छ। तपाईँले यो ठेगानाबाट चाहिँ माइग्रेन्ट हुनुभएको छैन, बसाइसराई लिनुभएको छैन र तपाईँ अर्को ठाउँमा बस्नुभएको छ भने चाहिँ यी सेक्सनहरू जहाँ बस्नुभएको छ त्यो अनुसार भर्न सक्नुहुन्छ। तर यदि तपाईँकै यो मूल ठेगाना हो अथवा पर्मानेन्ट एड्रेस हो भने चाहिँ तपाईँले यसैलाई यहाँ copy permanent address to temporary address भनेर यहाँ क्लिक गर्ने बित्तिकै यी माथिका ठेगानाहरू फेरि यहाँ तल्लो सेक्सनमा पनि टेम्पोररी एड्रेसमा पनि आउनेछन् र यी कुराहरूलाई पनि एकदमै ध्यान दिएर हामीले यसलाई फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। हामीले यहाँ के भन्यो भन्दा telephone number must contain 11 यो फोन नम्बर मिलेन भनेको छ। यहाँनिर अलिकति यो फोन नम्बर सेक्सनमा चाहिँ 11 अङ्कको हुन्छ भनिएको छ। मैले यो फोन नम्बर हटाइदिएँ। अब यसलाई मैले नेक्स्ट गरिदिएँ। अब हामीले यहाँनिर एप्लिकेसन डेट र कन्ट्याक्ट डिटेल्स पनि पुरा गरिसकेका छौँ। अब फ्यामिली डिटेल्स भन्ने छ, यहाँ फादर्स डिटेल्स भन्ने छ पहिलो सेक्सनमा। त्यस पछाडि यहाँ फादर्स पर्मानेन्ट एड्रेस भन्ने छ, बुवाको पर्मानेन्ट एड्रेस र मदर्स डिटेल्स र मदर्स पर्मानेन्ट एड्रेस र ग्रान्ड फादर्स डिटेल्स, ग्रान्ड मदर्स details, यी सबै कुराहरू पुरा गरिसकेपछि हामी यसलाई भर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर छ फादर्स पहिलो बुवाको पहिलो नाम हरि, हामीले बुवाको पहिलो नामलाई जस्तै हरि भनेर लेख्यौँ नेपालीमा। त्यस पछाडि बिचको नाम बहादुर लेख्यौँ, थापा। त्यस्तै नागरिकता नम्बर, कुनै एउटा नागरिकता नम्बर लाउनु पर्ने हुन्छ यहाँनिर, बुवाको आधिकारिक नागरिकता नम्बर। त्यस पछाडि राष्ट्रिय परिचय पत्र, यहाँनिर के छ भन्दा यो बुवाको के अरे चाहिँ प्रमाणपत्र, नागरिकता प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, यी कुराहरू नभर्दा पनि हुन्छ, त्यस्तो फरक पर्दैन। तर यदि भर्दाखेरि चाहिँ राम्रो, यदि तपाईँसँग उपलब्ध छैन भने यी कुराहरू तपाईँले नभर्दा पनि हुन्छ। र मैले चाहिँ यहाँ भरिनँ र यहाँ मैले इङ्ग्लिसबाट पनि बुवाको नाम लेखेँ।
यसरी यहाँको बुवाको यो फादर्स डिटेल, त्यस पछाडि कपी, अब यहाँको father's permanent address, copy permanent father's यहीँ मैले सेलेक्ट गरेपछि अगाडिकै आउँछ आफ्नो पर्मानेन्ट एड्रेस र बुवाको पर्मानेन्ट एड्रेस एउटै हो भन्ने कुरा चाहिँ यहाँ जानकारी हुन्छ। यसलाई पनि सही तरिकाले भर्नुहोला। त्यस पछाडि यहाँनिर मैले लेखेँ सीता थापा, थापा आमाको नाम मैले यो उदाहरणको रूपमा मात्रै राखेको छु। त्यस पछाडि यहाँ इङ्ग्लिसबाट पनि लेख्नुपर्ने हुन्छ सीता थापा। र राष्ट्रिय परिचय पत्र यो यदि आमाको छ भने यसलाई पनि डिटेल भर्न सक्नुहुन्छ तपाईँले। त्यस पछाडि पर्मानेन्ट एड्रेस भनेको छ, यो कपी गर्न सकिन्छ माथिबाटै, अथवा नयाँ ठाउँ छ तपाईँको भने यो चेन्ज भएको छ भने यहाँ म्यानुअली भर्न पनि सकिन्छ। त्यस पछाडि ग्रान्ड फादरको नाम लेख्नुपर्ने हुन्छ। यहाँनिर मैले लेखिदिएँ ग्रान्ड फादरको नाम श्याम थापा, यहाँ पनि लेखौँ त्यसरी नै श्याम थापा। मैले उदाहरणको रूपमा जस्तै श्याम थापा, यहाँ बिचको नाम नहुँदाखेरि यसरी यो छोड्न पनि सकिन्छ। यदि श्यामबहादुर थापा थियो भने चाहिँ हामीले यहाँ श्यामबहादुर थापा भर्नु पर्थ्यो। त्यस पछाडि हामीले यसलाई ग्रान्ड मदरको नाम उषा थापा, उषा थापा। त्यस्तै यहाँ मैले इङ्ग्लिसबाट पनि लेख्यौँ। यसरी ग्रान्ड मदरको जे छ सही नाम लेख्नुपर्ने हुन्छ, सही फारम, यो फारममा यो डिटेल भर्नुपर्ने हुन्छ। त्यसपछि स्पाउस डिटेल भनेको छ। यहाँ चाहिँ आफ्नो यदि तपाईँ श्रीमान विवाहित हुनुहुन्छ, तपाईँ श्रीमान हुनुहुन्छ भने श्रीमतीको नाम, र तपाईँ चाहिँ अविवाहित हुनुहुन्छ भने यो सेक्सन भर्नु परेन। तर स्पाउसमा हामीले अस्ति यहाँ अगाडिको फर्म डिटेल भर्दाखेरि चाहिँ हामी विवाहित भनेर लगाइसके पछाडि चाहिँ हामीले यो डिटेल पनि भर्नुपर्ने हुन्छ। स्पाउस भन्ने बित्तिकै आफ्नो दम्पतिको डिटेल यहाँ भर्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ जस्तै आफ्नो श्रीमती अथवा श्रीमानको नाम राख्नुपर्ने हुन्छ नेपालीबाट। दिव्या, दिव्या, अब यहाँ के थर छ हैन नागरिकतामा आफ्नो श्रीमतीको त्यही थर राख्नु होला। मैले चाहिँ थापा नै राखिदिएँ, थापा। अनि यहाँनिर इङ्ग्लिसबाट पनि भर्नु होला, दिव्या थापा। यति भरिसकेपछि राष्ट्रिय परिचय पत्र यी अरू डिटेलहरू यदि तपाईसँग उपलब्ध छन् भने यी डिटेलहरू पनि सही तरिकाले भर्ने। अनि त्यसपछि हामीले यहाँ पर्मानेन्ट एड्रेस राख्नुपर्ने हुन्छ, श्रीमतीको पर्मानेन्ट। यो कुरामा चाहिँ अलिकति विचार पुर्याउनु होला। यो पर्मानेन्ट एड्रेस भन्ने ठाउँमा चाहिँ दुइटै एड्रेस राख्न सक्नुहुन्छ। तपाईँको चाहिँ श्रीमतीको, विशेष गरेर श्रीमानको त एउटै एड्रेस हुन्छ, श्रीमतीको चाहिँ विवाह गरिसकेर आइसकेपछि चाहिँ एड्रेस चेन्ज हुने भएका कारणले गर्दा हुँदै चाहिँ यहाँनिर तपाईँको विवाह गरेको श्रीमतीको चाहिँ अहिलेको एड्रेसमा पनि राख्न सक्नुहुन्छ। त्योभन्दा राम्रो चाहिँ नागरिकतामा जुन एड्रेस छ श्रीमतीको त्यही एड्रेसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा हुँदै यहाँनिर सेलेक्ट गर्न सक्छौँ, त्यो राख्न सक्छौँ, यहाँ एड गर्न सक्छौँ यो फिल्डमा। र मैले चाहिँ यहीँबाट कपी गरिदिएँ पुरानो एड्रेस। त्यस पछाडि हामीले अब यहाँ गार्जियन्स डिटेल्स भन्ने छ। यो गार्जियन्स डिटेल्स भनेको चाहिँ अब जस्तै तपाईँको गार्जियन्सको हो त, तपाईँको चाहिँ जस्तै यसमा चाहिँ आफ्नो बुवालाई तपाईँको गार्जियन्स मान्नुभएको छ अथवा अरू नै कोही छ त गार्जियन्स भने यो डिटेल पनि तपाईँले भर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले यो फिल्ड चाहिँ भर्नुपर्ने हुन्छ। तर यहाँ गार्जियन्स डिटेलमा चाहिँ यो अहिले फिल्ड यो यहाँ डिटेल आएको छैन, यो आफै भरिने हो, यो अहिले भरिरहनु पर्दैन यो डिटेल चाहिँ। जस्तै गार्जियन्स डिटेल भनेको चाहिँ बच्चा बच्चीहरूको अथवा 16 वर्षभन्दा मुनिको पनि 18 वर्षभन्दा मुनिको पनि नागरिकता बनाउँदाखेरि चाहिँ यो भर्नुपर्ने हुँदाखेरि, फोटो खिचाउनु पर्ने हुँदा राष्ट्रिय परिचय पत्रका लागि यो गार्जेन्स डिटेल्स चाहिँ यहाँनिर हुन्छ। र अहिले पछिल्लो समयमा चाहिँ जन्म दर्ता गर्दैखेरि चाहिँ जन्म दर्तामै चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर आउने हुँदाखेरि यहाँ गार्जेन्सको डिटेल पनि भर्नुपर्ने हुन्छ। तर अहिलेका लागि यो सेक्सन खुल्ला नभएका कारणले गर्दा हुँदै यसलाई केही पनि गर्नु पर्दैन, यसलाई यत्तिकै छोडिदिने। र यहाँ तल गइसकेपछि हामीले यो पर्मानेन्ट एड्रेस यिनीहरू सबै छोडिदिइसकेपछि अब हामीले यो सेक्सन हामीले लगभग पुरा गरिसकेका छौँ। यो कुरा एकचोटि फेरि मजाले हेर्नुहोला र यसलाई नेक्स्ट गरेर हामी अर्को पोर्सनतिर जान्छौँ। जस्तै यहाँ अपोइन्टमेन्ट भनेको छ, जस्तै यहाँनिर बायोमेट्रिक दिने स्थान भनेर हामीले यहाँनिर छनौट गर्नुपर्ने हुन्छ एउटा बायोमेट्रिक दिने स्थान। यो बायोमेट्रिक दिने स्थान चाहिँ तपाईँको स्थानीय प्रशासन कार्यालय कहाँनिर छ त, हैन? यो कुनै एउटा स्थानीय निकाय कहाँनिर छ, यो अन्य छ। जस्तै यहाँ डिपार्टमेन्ट यो नारायणहिटी त काठमाडौँमा, जिल्ला प्रशासन कार्यालय ललितपुर, मोरङ, सुनसरी, चितवन लगायतका यहाँ केही खुलेका छन् र यहाँ अन्य भनेर दिएको छ। यो कृपया मिति र समयका लागि अन्यमा जाँदाखेरि कृपया मिति र समयका लागि नजिकको जिल्ला प्रशासन कार्यालय, इलाम इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्नुहोला। जहाँबाट फोटो खिचाइन्छ त्यहाँ सम्पर्क गर्न सकिन्छ। यसको चाहिँ डिटेल लिएर यसलाई हामी ओके गरिदिइसकेपछि हामीले यो फिल्ड पनि भरिरहनु पर्दैन। त्यसका लागि हामीले सिधै अब नेक्स्ट गर्न सक्छौँ। अब यहाँनिर प्रिभ्यू भन्ने छ, कस्तो भरियो त हेर्न सकिन्छ यहाँबाट। यहाँ प्रिभ्यूमा चाहिँ एपोइन्टमेन्ट डेट खाली रहेको छ। हामीले जुन समयमा हामीलाई पाएक पर्छ त्यही समयमा हामी जान सक्छौँ। र त्यस पछाडि हामीले यहाँ बिस्तारै सबै कुराहरू एक एक गरेर हामीले यहाँ हेर्ने। यदि यहाँ गलत रहेको छ भने हाम्रो राष्ट्रिय परिचय पत्र पनि गलत आउने भएका कारणले गर्दा हुँदै यो हाम्रो डिटेल, परिवारको डिटेल, सबै डिटेलहरू एकचोटि फेरि प्रिभ्यू गर्नुपर्ने हुन्छ। सबै सही तरिकाले हेरिसके पछाडि नाम अथवा यहाँ मदर्स नेम, फादर्स नेम सबै एकचोटि मजाले डिटेल हेरिसकेपछि हामीले यसलाई के गर्न सक्छौँ त भन्दा हुँदै सबमिट गर्न सक्छौँ। यहाँबाट हामी गएपछि सबमिट गरेपछि यो सबमिट गरिसकेपछि चाहिँ हामीलाई एक खालको एउटा पिडिएफ खुल्छ, जस्तो पिडिएफ र यो सबमिट गर्ने मैले अहिले यो त्यति आधिकारिक जानकारी नराखेको कारणले गर्दा हुँदै चाहिँ यो मैले सबमिट गरिनँ। यो सबमिट गर्ने बित्तिकै एउटा पिडिएफमा चाहिँ सेभका लागि खुल्छ, जुन चाहिँ यो प्रकृतिको हुने गर्छ, इनरोलमेन्ट भनेर। यसलाई सेभ गरिसकेपछि यो तरिकाको एउटा पिडिएफ फर्म खुल्छ। यसलाई सेभ गरेर हामीले यो चाहिँ हामी लिएर चाहिँ बायोमेट्रिकका लागि चाहिँ नजिकैको जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयमा जान सक्छौँ। यसको प्रति यो चाहिँ फोटोकपी, यसको चाहिँ कपी प्रिन्ट गरेर चाहिँ हामीले चाहिँ यो लिएर चाहिँ जुनसुकै समयमा पनि आफ्नो नजिकैको जिल्ला प्रशासन कार्यालय गएर हामीले नागरिक के अरे यो चाहिँ राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक लिन सक्छौँ। र यहाँनिर एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दा राष्ट्रिय परिचय पत्रका लागि आवेदन दिँदा आवश्यक कागजात हामीले यो कुरामा पनि दुःख पाउने गर्छौँ। बेला बेलामा हामीले यहाँ के के आवश्यक पर्छ त हामी फोटो खिचाउन जाँदा भन्दा यो कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर नेपाली नागरिकताको सक्कल प्रमाणपत्र अनिवार्य। हाम्रो नेपाली नागरिकताको फोटोकपी भएर हुँदैन, हाम्रो सक्कल नागरिकतै लिएर जानुपर्ने हुन्छ प्रशासनमा फोटो खिचाउन जाँदाखेरि। त्यस पछाडि दोस्रो नम्बरमा छ नागरिकताको प्रमाणपत्रमा जन्ममिति नखुलेको हकमा सो खुल्ने प्रमाणपत्र। कुनै कुनै अवस्थामा के हुन्छ भन्दा हुँदै हाम्रा पुराना नागरिकताहरूमा यति वर्ष मात्रै भनेर लेखिएको हुन्छ, त्यहाँ जन्ममिति नखुलेर यति वर्षमा जन्मे, यति सालमा जन्मिएको भनेर मात्रै लेखेको नागरिकता पनि रहेको हुनाले गर्दा हुँदै त्यस्तो नागरिकता छ भने चाहिँ अन्य कागजातहरू, सरकारी कागजात जहाँ चाहिँ जन्ममिति खुलेछ ती जन्ममिति खुलेका कागजातहरू चाहिँ लिएर जानुपर्छ। हाम्रो तेस्रो नम्बरमा छ यदि बसाइसराई हामीले गरेर गएका छौँ, बसाइसराईको सक्कल प्रमाणपत्र जानुपर्ने हुन्छ। र अर्को यहाँ महत्त्वपूर्ण कुरा के छ भन्दा विवाहितको हकमा, जस्तै श्रीमान होस् अथवा श्रीमती, जोसुकै विवाहितले विवाहितको हकमा नागरिकतामा पति पत्नीको नाम उल्लेख नभएको अवस्थामा चाहिँ विवाह दर्ताको प्रमाणपत्रको सक्कलै लिएर जानुपर्ने हुन्छ। यसमा चाहिँ हामीले दुःख पाउन सक्छौँ। यो चाहिँ विवाह गरेर आएको महिलाले मात्रै आवश्यक पर्छ, पुरुषलाई चाहिँदैन भन्ने एक खालको हाम्रो मान्यता हुन्छ, तर त्यो हुँदैन। यदि पुरुष महिला जोसुकै विवाहित छ भने यदि त्यो नागरिकतामा पतिको नाम त प्राय महिलाकोमा हुन्छ, तर पत्नीको नाम पतिकोमा प्राय नागरिकतामा नहुने भएका कारणले गर्दा हुँदै चाहिँ यो विवाह दर्ताको सक्कल प्रति नै फोटो खिचाउँदाखेरि हामीले लिएर जानुपर्ने हुन्छ। र यदि हामीले राहदानी लिएका छौँ भने यो राहदानी हामीले हाम्रो राहदानी बनाएका छौँ, पासवर्ड बनाएका छौँ भने यसको पनि सकल प्रति लिएर जानुपर्ने हुन्छ। यो सम्भव भएसम्म भन्नेको छ, लिएर जाँदा चाहिँ अत्यन्त राम्रो हुन्छ। र त्यो सँगै जस्तै यहाँका मुख्य गरेर नेपाली नागरिकताको सकल प्रमाणपत्र, के अरे जन्म मिति नखुलेको हकमा यो प्रमाणपत्र, बसाइसराईको हकमा यो र विवाह दर्ता मुख्य गरेर यो चाहिँ एकदमै सकल प्रमाणपत्रहरू यहाँ फोटोकपीले नभएर सकल प्रमाणपत्रहरू लिएर हामीले यो PDF फर्मलाई चाहिँ प्रिन्ट आउट गरेर चाहिँ हाम्रो नजिकैको जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ आफ्नो अनुकूल समयमा चाहिँ यो राष्ट्रिय परिचय पत्रको चाहिँ फोटो खिचाउन सक्ने हुन्छ।
मलाई लाग्छ यो भिडियो हेरिसकेपछि तपाईहरुले राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन फारम भर्ने तरिका सही तरिकाले बुझ्नुभयो भन्ने आशा गरेको छु। यस्तै नयाँ प्रकृतिका भिडियोहरू यदि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब, लाइक तथा कमेन्ट गर्नुहोला।